देशमा पछिल्लो समयमा बेरोजगारी समस्या एक चुनौतीको रूपमा देखा परेको छ। मानिसहरू जागिर पाउनको निम्ति आफूले सक्ने सम्मको सम्पूर्ण उपाय अपनाउन तयार हुन्छन्। अझ सरकारी जागिरको त कुरै नगरौँ। सरकारी जागिरको क्रेज यति छ कि मानिसहरू जागिर पाउनको निम्ति लाखौँ रुपैयाँ तिर्न पनि पछि पर्दैनन्। तर जसले सरकारी जागिर खाएका छन् उनीहरूमा जागिरको खासै महत्त्व देख्ने गरेको पाइँदैन। अन्य बेरोजगार मानिसहरूलाई सरकारी जागिरको क्रेज कति छ भनेर सरकारी जागिर खुलेको बेला हामीले लोकसेवा आयोगको फर्म खुलेको बेला हेर्न सक्छौँ। त्यहाँ फर्म भर्ने मानिसको भिड देखेरै सरकारी जागिरको क्रेज कति छ भनेर हामीले अनुमान लाउन सक्छौँ। तर अर्को कुरा, सबै मानिसहरूलाई सरकारी जागिर नै मनपर्छ भन्ने पनि छैन। पहिले पहिलेका बुढापाकाहरूले भन्ने गर्थे मिठो तरकारी जागिर राम्रो सरकारी। तर अहिले पछिल्लो समयमा सरकारी जागिर भन्दा पनि बाहिरी देशहरूमा युवा शक्ति जाने प्रचलन बढ्दै आएको छ। सरकारी जागिर भयो भने बुढेसकालमा काम नगरी खान पाइन्छ, पेन्सन आउँछ भन्ने धेरै धारणा पनि छन्। सरकारी जागिर खान कति अप्ठ्यारो छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। सरकारी जागिर भनेपछि मरिहत्ते गर्ने हामी नेपाली माझ केही त्यस्ता व्यक्तिहरू छन् जसले सरकारी जागिर छाडेर नेपाली कलाकारिता क्षेत्रमा निकै राम्रो पकड बनाएका छन्। आज हामी तपाईलाई तिनै केही प्रतिनिधि कलाकारहरूको बारेमा केही जानकारी गराउनेछौँ। अर्जुन घिमिरे पाँडे। अर्जुन घिमिरेले पनि नेपाली सेनामा जागिर खाएर सरकारी जागिरको अनुभव लिएका छन्। सङ्कटकालको समयमा उनी नेपाल आर्मीमा भर्ती भएका थिए। सङ्कटकाल सकिएसँगै उनको जागिरमा पनि सङ्कट लाग्यो। देशमा सरकार र माओवादी बीच भएको द्वन्द्वले उनको जागिर खोसिदियो। उनका दाई प्रहरीमा थिए। उनले दाईकै माध्यमबाट सेनामा जागिर खाएका थिए। तर कलाकारिता भने उनले आर्मीमा जानुभन्दा पहिलादेखि नै सुरु गरेका थिए। हिजो आजका कुराबाट नेपाली अभिनय क्षेत्रमा यात्रा तय गरेका पाँडे अहिले पछिल्लो समयमा पाँडे चर्चित नेपाली सिरियल भद्रगोलमा पाँडेको भूमिकामा निकै चर्चित बनेका छन्। साथसाथमा उनले दर्जनौं म्युजिक भिडियोहरू पनि खेलिसकेका छन्। प्रशान्त तामाङ। इन्डियन आइडलबाट कलाकारिता क्षेत्रमा प्रवेश गरेका प्रशान्त तामाङ पछिल्लो समयमा गायक एवं नायकको रूपमा चिनिएका छन्। उनी इन्डियन प्रहरीमा कार्यरत थिए। कलाकारिता र प्रहरी मध्ये एउटा पेसालाई छोड्नुपर्ने भएका कारण उनले इन्डियन प्रहरीको जागिर छोडेर कलाकारिता पेसा अँगालेका थिए। उनले गोर्खा पल्टन र निशानीमा आर्मीको भूमिका निर्वाह गरेका छन्। वास्तविक प्रहरी भएकै कारण आर्मीको भूमिकामा काम गर्न अप्ठ्यारो नभएको उनले बताए। तुलसी घिमिरे। पछिल्लो समयका चर्चित निर्देशक तुलसी घिमिरेले पनि सरकारी जागिर छोडेर कलाकारिता पेसा अँगालेका हुन्। उनी भारतीय सेनामा भर्ती भएका थिए। सेनामा भर्ती भएर 6 महिनाको तालिम पश्चात उनले त्यो जागिरलाई छोडेर सिनेमामा रमाउन थाले। पारिवारिक पृष्ठभूमि नै आर्मी भएका कारण पनि उनी भारतीय आर्मीमा भर्ती भए। अहिले तुलसी घिमिरे नेपाली चलचित्र उद्योगको एक चर्चित एवं सफल निर्देशकको रूपमा स्थापित भइसकेका छन्। कुसुमे रुमाल, दर्पण छाया, लाउरे, चिनु, देउता, दक्षिणा लगायत अन्य धेरै उनका सफल चलचित्रहरू रहेका छन्। धीरेन शाक्य। झन्डै 3 दशक लामो समय चलचित्र क्षेत्रमा व्यतीत गरिसकेका धीरेन पाल्पामा जन्मिएका हुन्। धीरेनले अभिनयको लागि ब्रिटिस आर्मीको जागिर छोडेका थिए। उनलाई निर्देशक बसन्त जङले सिनेमाको ढोका खोलिदिएका थिए। उनले भने, जोसका बेलामा आर्मीमा भर्ना भइयो, तर पछि गएर त्यो जीवन मन परेन अनि कलाकारितातिर फर्कियो। उनले राजीनामा पनि नदिई त्यसै ब्रिटिस आर्मीको जागिर छोडेर आएका थिए। त्यस्तै अर्का सफल कलाकार रहेका छन् दीपक राज गिरी। पछिल्लो समयमा नेपाली सिनेमा क्षेत्रमा राजाको रूपमा रहेका कलाकार दीपक राज गिरी आफूलाई हुन नसकेको असै भन्दछन्। त्यही कारणले होला असैको सपना पुरा गर्नको निम्ति फिल्ममा कहिलेकाहीँ पुलिसको गेटअपमा पनि उनलाई देख्न सकिन्छ। उनले प्रहरीमा भर्ना भएको जम्मा जम्मी 4 दिन मात्र असैको जागिर खाए। 4 दिनसम्म काम गरेर कुलेला ठोकेका दीपक राज गिरी अहिले सिने जगतमा एक सफल कलाकारको रूपमा स्थापित भएका छन्। यी त थिए केही प्रतिनिधि कलाकारहरू। अरू पनि धेरै कलाकारहरू विभिन्न पेसा छाडेर कलाकारितामा रमाएका छन्।
आगामी दिनमा फेरि पनि हामी यस्तै रमाइला रमाइला सामग्रीको साथमा तपाईँ समक्ष उपस्थित हुने नै छौँ।